नेपाली काङ्ग्रेसको नेतृत्वमा गठित सरकारले आगामी चुनाव निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइसकेको छ। आगामी निर्वाचनमा मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई अत्याधिक मतबाट विजयी गराउन तपाईँ सम्पूर्ण चिकित्सक साथीहरूले आफ्नो क्षेत्रबाट आवश्यक सहयोग गर्न आवश्यक छ। खास गरी दूरदराजमा रहेका जनतालाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन समयमै गुणस्तरीय स्वास्थ्य उपचार सेवा पुर्याई जनताको अमूल्य जीवनलाई सुरक्षित राख्न तपाईँहरूले जोड दिने आवश्यक छ। स्वास्थ्य सेवा अहिलेको सेवा जीवनबाट सेवाभावबाट भन्दा पनि मुनाफाबाट बढी प्रेरित स्वचालित हुन आवश्यक थालेको छ। प्रजातन्त्रमा आस्था राख्ने चिकित्सकहरूले आफ्नो चिकित्सा पेसालाई अघि बढाउँदा यसलाई व्यवसायको रूपमा मात्र नहेरी यसलाई जनताको सेवाको रूपमा हेर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले वार्ता गर्ने हो भने चिकित्सकहरूले कोभिड-19 को विरुद्ध लड्दाखेरि धेरैले ज्यान गुमाएका छन् र पहिलो कन्ट्याक्ट पोइन्टको रूपमा चिकित्सकहरू नै थिए, अरूसँग केही थाहा पनि छैन, नयाँ कुरा भएको थियो भिन्न भिन्न। त्यसैले यसमा चाहिँ नि चिकित्सक मित्रहरूले, चिकित्सकहरूले चाहिँ आफ्नो ज्यानको परवाह नगरेर पनि कोभिडबाट नेपाललाई बचाउने काममा लाग्नुभयो। धेरै ठुलो सफलता पनि प्राप्त गरेको छ नेपालले। त्यसै कारणले होला विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि नेपाललाई तारिफ गरेको छ, धन्यवाद दिएको छ। नेपालको रेकर्ड तुलनात्मक सबभन्दा राम्रो भनेर मानिएको छ। नेपालको संविधानले स्वास्थ्यको हकलाई नेपालको मौलिक हक अन्तर्गत समावेश गरेर आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गरेको सबैलाई सरकार पनि यसमा चाहिँ नि सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा सम्पूर्ण नेपाललाई उपलब्ध गराउन कटिबद्ध पनि छ। तर त्यसै कारण चाहिँ नि विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा मौलिक भौतिक संरचनाको निर्माण, चिकित्सा, नर्स लगायतका जनशक्तिको विकासका लागि विभिन्न कार्यान्वयन, विभिन्न गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गरेको दिगो विकास अन्तर्गत स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तपाईँहरू चिकित्सक साथीहरूको धेरै महत्त्वपूर्ण भूमिका पनि छ। त्यसैले सुलभ, सहज र गुणस्तरीय स्वास्थ्य सेवा आम नेपालीको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा ग्रामीण विभिन्न क्षेत्रका जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अथवा स्वास्थ्य सेवा, चिकित्सा शिक्षालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच योग्य बनाउन जरुरी पनि छ। र अमूल्य जीवन जोगाउन यहाँहरूले गर्नुभएको योगदानको सरकार उच्च कदर सम्मान गर्दछ। आफ्नो जीव ज्यानलाई समेत जोखिममा राख्ने तपाईँहरूले महामारीको कठिन समयमा जनताको जीवनलाई सुरक्षित राख्ने ठुलो सहयोग गर्नुभएको छ। यसमा तपाईँहरूप्रति सरकार अत्यन्तै गर्व गर्दछ।